कति 6 वर्ष अगाडिको फोटो यो। यो कति 1 कि 2 को यो जेरी वाचन?
दुई।
2। तपाईँको कन्सेप्ट होइन यो?
मेरै हो।
कसरी आयो दिदी? अलिकति हेर्दा पनि अलिकति सोच्दा पनि फरक खालको।
म अलिकति आध्यात्मिक पाराको बच्चैदेखि, अनि स्वर्गीय नारायण प्रसाद पोखरेलको हत्या भइसकेपछि गाउँघरमा उहाँको चक्काहरू लिएर आएर पुराण हेर्ने एउटा ट्रेन बस्यो हाम्रो गाउँघरतिर, उहाँलाई एकदम श्रद्धा गर्ने। अनि त्यही क्रममा हाम्रो घरमा पनि टेलिभिजनमा डेकमा लगाएर सिडी हेर्दा हेर्दै मलाई उहाँले पुराण भन्नुभएको, भजन कीर्तन गाएको असाध्यै मन परेर मैले कपी गर्न थालेँ। 9-10मा पढ्थेँ। अनि कपी पनि यसरी आयो, त्यति बेला डिटो कपी आयो क्या मलाई, त्यो पुराणको सिलसिलासहितको शैली पुरै डिटै आयो भनौँ।
शैली
अनि त्यसपछि मैले गाउँको मान्छेहरू जम्मा गरेर पुराण सुनाउन थालेँ। स्वयं हामीले पुजेका पुरोहित गुरुबाहरूलाई पनि सुनाउन थालेँ। अनि गाउँघरतिर चाहिँ छोरी मान्छेले यस्तो पुराण सुराण भन्नुहुन्न, अब फलाना छोरी त बौलायो कि क्या हो, पुराण भन्दै हिँडे भन्ने गसिपहरू पनि चले। अनि पछि मलाई चाहिँ एकदम मनपर्ने, मेरो अन्तरात्मामा चाहिँ यो पुराणको छाप थियो। पछि म यो मिडियामा आएपछि गीत गाउँदा गाउँदै अलिकति फरक गरौँ भनेर गाई जात्रा गर्ने सिलसिला भयो। गाई जात्रा गर्ने सिलसिलामा चाहिँ स्वस्थानी भनेको तरिकाले गाई जात्रा भन्ने भन्ने कुरा भयो। आशिष म्युजिकको प्रोपाइटर हाम्रो रामजी प्रसाद पन्त दाई, म उहाँलाई एकदमै सम्मान गर्छु। जेरी वाचन उहाँकै परिकल्पना पनि हो र स्मृति तिमिल्सिना गुरुआमा उहाँहरू दुईजनालाई। अनि मैले चाहिँ के अरे अब स्वस्थानीको लयमा भन्नुभन्दा त मलाई पुराणै जस्तो पनि लय आउँछ भनेर कोसिस गरेको। नयाँ ट्रेन्ड भित्रियो उसमा, हाम्रो कमेडीमा पनि, गाई जात्रामा पनि। अनि दर्शक श्रोताले अत्याधिक रुचाइदिनु भयो, त्यहाँबाट स्थापित भयो जेरी वाचन।
यो पार्ट कतिसम्म आयो यसको?
यो पार्ट 6सम्म आयो। 73 सालदेखि निरन्तर आयो पार्ट 6सम्म।
यसपालि आएन होइन?
पोहोर र यसपालि आएन। पोहोर म एकदमै धेरै पारिवारिक तनावमा भएर मैले तिजका गीतहरू, गाई जात्राहरू केही पनि गरिनँ यो समयमा। र यसपालि चाहिँ म गाई जात्राभन्दा अगाडि जुन तयारी गर्ने बेलामा युकेको यात्रामा थिएँ, 2 वर्ष भएर आएको।
रहर चाहिँ छ नि अझै होइन यसमा?
रहर त किन नहुनु, रहर नभए भए मैले मरिमेट्थेँ र।
त्यो आउनुको उद्देश्य के थियो 67मा आएको चाहिँ?
67मा मलाई यो गीत सङ्गीतको लयले लागेर आएँ। म 12 पढ्दै थिएँ। हाम्रो गोर्खा क्याम्पस दुर्लभ उच्च मावि मैले पढेको स्कुलको नाम, अहिले क्याम्पस पनि भएको छ। अनि त्यसपछि चैतमा, अघिल्लो वर्षको चैतमा, 63को चैतमा, होइन 66को चैतमा आएको थिएँ। अनि एउटा व्रतबन्धको कार्यक्रममा गइयो आफन्तको, त्यहाँ मैले बाजा बजाउने दाईहरूसँग गीत गाएँ। अनि मेरो दोहोरी मन पराएर सबैले हो यस्तो बहिनी त तिमी त दोहोरी साँझमा काम गर्नुपर्छ, कलाकार हुनुपर्छ, कहाँ गोर्खा खुम्चेर बस्या भन्ने उराल्दिए। पछि सपोर्ट कसैले पनि गरेन काठमाडौँ आएपछि चाहिँ। अनि मलाई त हो न हो, म त एकदम खत्रै गाउने रहेछु भनेर त्यसपछि म त हिँडिहालेँ। बोर्डिङ पढाउँथेँ त्यहाँभन्दा अगाडि, अनि बोर्डिङको जागिर छोडेर अनि 12मा पढ्दै थिएँ, जाँचपछि आएर दिने भनेर। अनि त्यसपछि काठमाडौँमा चाहिँ गीत सङ्गीतको भूतले उचालेर लिएर आयो मलाई।
एक्लै आउनुभएको थियो?
एक्लै आएको थिएँ। घरमा त बुवा आमाले जान दिनु भएन, 12को जाँच आउँदै गरेको अवस्था, जेठ असारमा मुखमा आँखेती नछोड भन्ने, आफूलाई चाहिँ गीत सङ्गीतको भूत चढिहाल्यो। अनि तपाईँहरूको कमाइ चाहिँदैन भनेर अलिकति न्यु पनि खोजेर अनि बोर्डिङ पढाएको पैसा थियो, बुवासँग डिस्कस परेको थियो काठमाडौँ आउने बेलामा। अनि तपाईँको पैसाले बनाएको सर्टिफिकेट पनि म युज नगर्ने क्षेत्रमा लाग्छु भने मैले।
ओहो,
अनि पछि चाहिँ मलाई दुःख लाग्छ, मैले बुवालाई त्यस्तो भन्न नहुने थियो। अनि बुवाको चाहिँ यही बोर्डिङमा काम गर्दै गरेर कुनै सरकारी जागिर खाइदियो हुन्थ्यो, ऊ पढ्न पनि ट्यालेन्ट छ, लोकसेवाहरूमा नाम पनि निकाल्छ होला, अथवा यो मेरो चाहिँ हाइट साइट भएको भएर ज्यान देखेर चाहिँ बुवालाई चाहिँ मलाई नेपाली सेनामा, नेपाल प्रहरीहरूमा भर्ती गराउने धोको थियो। सशस्त्रमा त म भर्ती हुन पनि आएको, फिजिकल पास गरेर लिखितमा जानी जानी घर गएको म जागिर खान मन नलागेर होइन, 66 सालमा।
कति सालमा? ए,
अनि खानुपर्ने रहेछ जस्तो लाग्छ अहिले चाहिँ।
किन?
त्यो जागिर पनि 10-12 वर्ष हुन्थ्यो, एउटा निश्चित पोस्टमा पुगिसकेको थिएँ। अनि जागिरले त सङ्गीतलाई त रोक्थेन। अनि पढाइ त्यति बेला चाहिँ मैले सशस्त्रको जागिर पनि खाएर पढाइ पनि पुरा गरेर सङ्गीतलाई पनि लानुपर्ने रहेछ, म्यानेज त गर्न सकिँदो रहेछ नि त जिन्दगीमा भन्ने जस्तो लाग्छ क्या। अनि त्यो जागिर खाएन भनेर पनि बुवासँग डिस्कस गरेर म जानी जानी लिखित हुने दिन घरै हिँड्ने। अनि बुवाले मलाई त्यही विषयमा गाली गर्नुभयो। अनि बुवाले गाली गरिसकेपछि ल तपाईँको पैसाले किने सर्टिफिकेट युज नहुने ठाउँ काम गर्छु भन्ने मैले।
अनि हुनु पनि अहिले त्यस्तै भयो।
युज भएको छैन।
अब यो शिक्षा भन्ने कुरा चाहिँ, ज्ञान भन्ने कुराहरू चाहिँ जति ग्रहण गर्यो त्यति राम्रो, बाँचुन्जेल सिकाइ सकिँदैन। अब अरू जागिर खायो भए सर्टिफिकेटको आवश्यकता पर्थ्यो। अब यो म्युजिकल फिल्ड चाहिँ सर्टिफिकेटको त्यति आवश्यकता परे छैन, त्यस्तै भएर।
भनेपछि घरबाट सङ्गीतको लागि काठमाडौँ छिर्दाखेरि बुवा मम्मीको आमाको सपोर्ट चाहिँ थिएन?
थिएन। पछि धेरै लामो समयसम्म पनि 5-6 वर्षसम्म पनि त्यति प्रगति भएको थिएन, दोहोरीमा मात्रै काम गर्थेँ। उहाँहरूले चाहिँ सरकारी जागिर खाइदिए हुन्थ्यो, यो दीर्घकालीन नहुने पेसा नअँगालिदिए भए नि हुन्थ्यो, बरु यो गीत सित गाउनभन्दा उता बनारसतिर गएर वृन्दावनतिर गएर संस्कृत पढेर आएर पुराण भने हुन्थ्यो भन्ने सोच राख्नुहुन्थ्यो क्या।
त्यतिसम्म। भनेपछि तपाईँको त्यो पुराणमा चाहिँ एउटा भविष्य चाहिँ सबैले देखिसक्नु भएको रहेछ होइन त्यति बेला?
मैले मेरो परिश्रम मेहनत हेर्नुभयो, त्यसपछि अलि एक्स्ट्रा किसिमको कला पनि आयो मलाई यो पुराणमा सुनेर। दुरुस्तै उतार्ने त अब कति के अरे मान्छेले साधना गर्दा त कति कुरा प्राप्ति हुँदैन, केही कुरा त भगवान्को कृपा नै भएर, भगवान्को कृपा भएर नै हुने हो। त्यसलाई परिष्कृत गर्दै लैजाने, निखार्दै लैजाने भनेको आफूले हो, तर गडको गिफ्ट नभई केही पनि हुँदैन। अनि मलाई चाहिँ जे होस् पारा छनक चाहिँ देखिएको थियो।
जस्तो यो दोहोरीमा त्यो पहिलो काम गरे पश्चात अथवा त्योभन्दा अगाडि अरू केही काम चाहिँ गर्नु भएन? त्यो एउटा स्कुल पढाउनु भयो होइन?
स्कुल पढाएँ, गोर्खामा हुँदा स्कुल पढाएँ, अनि त्यही आएपछि दोहोरीमा काम सुरु भयो, त्यही हो।
त्यसपछि साङ्गीतिक क्षेत्रमै।
अनि एक फेर बिचमा चाहिँ म पुराणमा भागवत लाएको ठाउँमा टिका लाउने बसेको थिएँ।
त्यो के भन्छ, गणेश के भन्छ होइन?
गणेश होइन, गणेश त मेन वाचकसँगै सँगै बस्ने गणेश भन्छ। ढोकाबाट इन्ट्री हुने बित्तिकै मान्छेलाई टिका लाउनेमा राखेको थिएँ मलाई।
त्यो नि गर्नु हो।
गरेँ।
त्यो गरेर अन्त यसो मै गएर कुनै दिन दिउँ कि प्रवचन भन्ने त्यस्तो आएन?
सम्झिन्छु आदरणीय गुरु गोकर्ण प्रसाद खनाल, गोर्खाको बोर्लाङ सिमलटारकै हुनुहुन्छ उहाँ पनि, र उहाँले मलाई अवसर दिनुभएको थियो। मेरो आफन्तहरूले मलाई भागवतमा रुचि छ भनेर नै म त्यति बेला गुरुहरूको दुई चारवटा प्रोग्राममा हिँड्न पाएको भए भागवतको टिममा छिरेर अहिले लाइफै अर्कै बनाउँथेँ होला। म धेरै चटपटी भएर पनि एउटा क्षेत्रमा टिकेर बस्न नसक्ने भएर पनि त्यस्तो भएको हो। इच्छा चाहिँ मलाई अझै पनि छ, म अध्ययन पनि गरिरहेको छु।
अहिले पनि?
हजुर।
भनेपछि कुनै दिन हामीले देख्न सक्छौँ होइन त्यहाँ ब्यासमा?
आफ्नै घरमा पुराण लाएर भने पनि ब्यासमा बस्ने धोको छ मेरो।
अझै धेरै कुरा आउँछ होला अरूको हामी जुन सुन्छौँ नि वाचकहरूको।
हजुर हजुर।
त्योभन्दा क्या, किनभने धेरै वाचकहरू त्यो एउटै रिलेटेडमा त्यही पढेर त्यही चिज डेलिभर गरेर आउँछ नि, तपाईँले त धेरै कुराहरू भोग्नु भएको छ त्यो बाहिरको संसार पनि।
अब ज्ञानको लागि हो विशेष भागवतको अध्ययन भनेको ज्ञान आफूले पनि लिने, अरूलाई पनि दिने, जीवनयापन गर्ने सूत्रहरू सिक्ने हो। अब म चाहिँ यो लाइभ दोहोरीबाट पनि अलिकति प्लस पोइन्ट हरेक कुराले भएको भएर केही त मैले अलिकति नयाँ त गर्नै पर्छ।
सबैको आशा पनि रहन्छ त्यो कुरामा।
हजुर हजुर, धेरै कुरोहरूले मलाई प्रेरणा पनि दिइरहनु भएको छ। हाम्रो दिनबन्धु पोखरेल आदरणीय गुरु हुनुहुन्छ, गाउँले पनि हुनुहुन्छ, हामी उहाँको जजमान, उहाँ हाम्रो पण्डित। उहाँको बुवाको पालादेखि नै हामीले पुजेको गुरुहरू। गुरुले पनि मलाई भागवत अध्ययन गर्नको लागि, वाचक बन्नको लागि धेरै प्रेरणा दिनुभएको। उहाँ लगायत धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्मान पनि व्यक्त गर्छु। उहाँहरूको प्रेरणाले र मैले निरन्तर प्रयास गरेँ भने केही सफलता त्यता पनि प्राप्त हुन्छन् जस्तो लाग्छ कालान्तरमा गएर।
कुनै दिन आउँछ होइन?
होला नि कालान्तरमा।
अब यो त्यो एउटा पुराण भन्ने बाहेक अरू केही सपना छ?
अरू त मलाई समाजसेवामा रुचि छ, समाजसेवा गरौँला भन्ने छ र एकचोटि चाहिँ त्यही हो, पुराण चाहिँ मैले भन्नुपर्छ।
यो क्षेत्र बाहेक चाहिँ मुख्य चाहिँ त्यही हो। लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ जस्तो लाग्छ?
धैर्य र आफूले गर्ने काममा निरन्तरता।
निरन्तरता। त्यो निरन्तरता नै आजसम्म जे छ त्यसकै उपलब्धि हो होइन?
हो, एउटा निश्चित गन्तव्य राखिसकेपछि जति कठोर भए पनि त्यो गन्तव्यको लागि चाहिँ हामी जानै पर्छ। फर्किने यताउता दायाँ बायाँबाट लाग्नेको चाहिँ सफलता हुँदैन। निरन्तरता दिनुपर्छ, त्याग तपस्या पनि धेरै गर्नुपर्छ र सबैभन्दा ठुलो कुरा भनेको धैर्य हो। साहसी पनि हुनुपर्यो, धैर्य गर्न सक्नु पर्यो।
आज यो क्षेत्रमा नभएको भए कहाँ हुन्थेँ जस्तो लाग्छ?
म नेपाली सेनामा अथवा नेपाल प्रहरी, सशस्त्र प्रहरी, यी तीन क्षेत्रमा कतै हुन्थ्यो होला। त्यहाँ पनि नभए लोकसेवाको कुनै जागिरमा हुन्थेँ।
रहर चाहिँ सरकारी जागिरमै थियो होइन?
बुवाको विशेष फोकस। मलाई चाहिँ नेपाली सेना, नेपाल प्रहरीकै अलि बढी नै बुवाले दिने प्रेरणाले चाहिँ त्यतापट्टि चासो पनि थियो, अथवा प्रोफेसर हुन्थ्यो होला।
पढ्दै गरे भए।
डिग्री पास गरे भए त यसो पढाउँथेँ। मेरो सम्भावित क्षेत्र धेरै छन्, प्रोफेसर हुन पनि सक्थेँ अथवा वाचक पनि हुन्थेँ होला म सम्भवतः। अब धेरै भएर बिग्रियो क्या धेरैतिर।
त्यो अहिले पनि यसो मैले हेर्दाखेरिमा पनि जस्तो हामी अस्ति सँगै प्रोग्राममा गयौँ, हजुरको भाइ हजुर म होइन उता दोलखा, त्यो एउटा पारिवारिक रूपमा साथ पनि तपाईँलाई छ। अब हिजो जस्तो बुवा आमाले भनेको हिसाबको त्यो कुराहरू गर्दाखेरिमा पनि अलिक केही चाहिँ गरोस् न भन्ने खालकै पनि रहेछ त्यति बेला। सकभर यो अब फ्युचर नदेखेरै होला यता नआउनु भन्नुभएको त्यो समयमा, तर एक कतै न कतै केही चाहिँ गरोस् है छोरीले भन्ने एउटा साथ चाहिँ रहेछ। यो सबै यसो ओभरअल हेरिरहँदाखेरि त्यो आफ्नो परिवारको चाहिँ रोल कस्तो हुँदो रहेछ जिन्दगीमा?
मेरो परिवार यति सकारात्मक हिसाबको नभएको भए म सफल हुन्थिनँ। मलाई तनावमा हुँदा पनि तनावबाट पारिवारिक सपोर्टले नै निकालेको हो। हरेक कुरा मैले गर्ने कुराहरूमा राम्रो नराम्रो पक्ष केलाइदिने पनि परिवारले हो। पहिला त मलाई यता गायनतिर नलागे हुन्थ्यो भन्नुहुन्थ्यो। अलि मेरो क्षमताहरू देखिसकेपछि बुवाले मलाई घुमाउरो तरिकाबाट विश्वका विभिन्न साहित्यकारहरूको, कलाकारको जीवनको बारेमा, सङ्घर्षको कथाको बारेमा भन्नुहुन्थ्यो। जेरी वाचन आइसकेपछि पनि हाम्रो गाउँमा सबै हजुरबुवाहरू, बुवाहरू सबै हाम्रो एकै ठाउँमा बसेर जेरी वाचन हेरेर मलाई आशीर्वाद दिनुभएको थियो अरे है। म यहाँ काठमाडौँमा थिएँ। अनि पछि अलि सफल हुँदै गएपछि चाहिँ पारिवारिक साथ अलि राम्रो। बुवा चाहिँ बौद्धिक हुनुहुन्छ, धेरै कुराहरूमा गाइड गर्नुहुन्छ मलाई। कुनै गीतमा लाइभ दोहोरीमा केही शब्दहरू मिस्टेक भयो भने यहाँनिर यसो भन्नुपर्ने, यस्तो गर्नुपर्ने, अथवा मन परेन भने यस्तो चाहिँ गर्नु हुँदैन, पछि यसले असर गर्छ भनेर जेरी वाचनमा पनि पछि पछिको जेरी वाचनमा मैले धेरै बुवाले दिनुभएको थिमहरू हालेँ। पारिवारिक सपोर्ट छ, सपोर्ट नभए भए त नानी ढुक्कले हेरिदिनुहुन्छ, भाइ बहिनीले पालै पालो गरेर नानी हेरिदिन्छन्। अनि त्यसपछि उनीहरू नभ्याउने बेला आमा आउनुहुन्छ, बुवा आउनुहुन्छ, नानीको जिम्मेवारी लिन परे होइन, ममता त छँदैछ, काख त छँदैछ, अरू सबै कुरा मेरै परिवारले गरे। दोहोरीमा पनि धेरै सपोर्ट छ, म्यानेजमेन्टदेखि लिएर सबै मैले भन्छु गर्ने उनीहरूले हो। एकदमै साथ छ मेरो परिवारको। सम्भवतः मेरो जस्तो परिवार र मेरो जस्तो भाइ चाहिँ सायदै मान्छेको हुन्छ होला।
त्यतिसम्मको चाहिँ फिल चाहिँ परिवारले गराएको छ।
परिवार र भाइ चाहिँ मैले एकदमै अघिल्लो जन्महरूको तपस्याबाट चाहिँ यस्तो भाइ जन्मेको होला मेरो जस्तो लाग्छ।